गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले हकप्रद सेयरको प्रलोभन देखाएर सेयर भाउ उचाल्ने र सोझा लगानीकर्तालाई भिडाउने दाउ गरेको छ। दोस्रो वार्षिक साधारण सभा सकिएको एक हप्तामै कम्पनी सञ्चालक समितिको सोमबार बसेको बैठकले विशेष साधारण सभा आह्वान गरेको छ। विशेष साधारण सभा आउँदो वैशाख 5 गते डाकिएको छ। दोस्रो वार्षिक साधारण सभा चैत 11 गते सम्पन्न भइसकेको थियो। सोही विशेष साधारण सभा मार्फत हाल कायम चुक्ता पुँजीको 1:1 अनुपातमा अर्थात् 100% हकप्रद सेयर जारी गर्ने प्रस्ताव गर्ने निर्णय पनि कम्पनी सञ्चालक समितिले गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ रहेको छ। कम्पनीले 100% हकप्रद सेयर जारी गर्ने सूचना आएसँगै यो कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भइसकेको छ। यो समाचार तयार पार्दासम्म कम्पनीको सेयर भाउ 2579 रुपैयाँ 80 पैसा पुगेको छ। हकप्रद सेयरकै लोभमा लगानीकर्ता यो कम्पनीको सेयरमा झुम्मिएका छन्, तर कम्पनीको हकप्रद तत्काल आउने सम्भावना देखिँदैन। धेरै नियामकीय प्रावधान पूरा गरेपछि मात्रै हकप्रद सेयर जारी गर्न पाउने भएकाले पनि 2 वर्षभन्दा बढी नै समय लाग्ने देखिन्छ। यदि नियामकीय प्रावधान पूरा नगरेको खण्डमा हकप्रद नआउन पनि सक्छ। त्यो अवस्थामा चर्को मूल्यमा गार्डियन माइक्रो लाइफको सेयर किनेका सोझा लगानीकर्ता फस्ने सम्भावना देखिएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार पछिल्लो पटक सार्वजनिक निष्कासन गरेको 180 दिन पूरा भएपछि कम्पनीले हकप्रद सेयर जारी गर्न पाउँछ। हकप्रद सेयर जारी गर्ने प्रक्रिया बढाउनु अघि कुनै पनि बीमा कम्पनीले नियामक नेपाल बीमा प्राधिकरणसँग पूर्व स्वीकृति लिनुपर्छ। तर गार्डियन माइक्रो लाइफले हकप्रद सेयर जारी गर्न बीमा प्राधिकरणमा पूर्व स्वीकृतिका लागि प्रक्रिया नै अगाडि नबढाएको पाइएको छ। बीमा प्राधिकरणका कार्यकारी निर्देशक एवं प्रवक्ता सुशील देव सुवेदीले गार्डियन माइक्रो लाइफले हकप्रद सेयर जारी गर्नका लागि कुनै पनि कागजपत्र प्राधिकरणमा पेश नगरेको जानकारी दिए। त्यो कम्पनीको वित्तीय विवरण स्वीकृत गर्दासम्म हकप्रद ल्याउने भनेर प्राधिकरणमा कुनै प्रक्रिया अगाडि बढाइएको छैन, उनले भने। गार्डियन माइक्रो लाइफका सूचना अधिकारी एवं कम्पनी सचिव रामप्रसाद पौडेलले बीमा प्राधिकरणले 2084 सालसम्म जोखिममा आधारित पुँजी कायम गर्न भनेकाले हकप्रद सेयर जारी गर्ने प्रस्ताव विशेष साधारण सभामा लैजान लागेको बताए। अहिलेदेखि नै हकप्रद सेयर जारी गर्ने प्रक्रिया अगाडि नबढाउँदा 2084 सालसम्म नियामकको निर्देशन बमोजिम जोखिममा आधारित पुँजी कायम गर्न सम्भावना नहुने हामी देख्यौं, त्यही भएर अहिले नै प्रक्रिया अगाडि बढाउन लागि हो, उनले भने। अब बीमा प्राधिकरण स्वीकृति दिन्छ वा दिँदैन त्यो प्राधिकरणमै निर्भर छ। प्राधिकरणले स्वीकृति दिएको अवस्थामा मात्रै हामीले हकप्रद सेयर जारी गर्ने हो। पौडेलले सेयर भाउ उचाल्नकै लागि भनेर हतार हतारमा विशेष साधारण सभा डाकेर हकप्रद सेयरको एजेन्डा पारित गर्न लागेको भन्ने कुरा भने गलत रहेको बताए। दोस्रो वार्षिक साधारण सभामै हकप्रद सेयर जारी गर्ने एजेन्डा लैजान सकिन्थ्यो, तर परिस्थितिवश त्यो हुन सकेन, उनले भने। त्यसैले विशेष साधारण सभा डाकेर हकप्रद सेयर जारी गर्ने प्रस्ताव पारित गर्ने तयारी गरिएको हो।